साथीहरू नमस्कार, रूपाजी भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म धरान उपमहानगरपालिका को धरान 17 मा रहेको पटनाली गाउँमा हाम्रो यो साकेला उभौलीको एकदमै रमाइलो जुन यो मेरो भिडियोमा रहेको छ। मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला। आजको भिडियोमा हाम्रो धरान नगरपालिकाभित्रको रहेको गाउँ 17 मा रहेको गाउँ पटनालीको चण्डी नाच उभौलीको एकदमै रमाइलो कार्यक्रम छ। आजको भिडियोमा हामी सबैजना हेरेर मनोरञ्जन लिनुहोला गाइस। Let's go. बस्न होइन, यता नाचिसकेछ।
सानो मान्छेदेखि
गुन्द्रुकको अचार अनि आलु,
अनि चाम्रे,
चाम्रे, अरू।
खोइ निधार हेरौँ त, ठिकै छ।
गिलो गिलो भएन छ निधार चाहिँ। छिप्पिएको रहेछ, धन्न साह्रै रहेछ। अनि त हो नि, गलेर।
कता गयो केटाकेटीहरू?
ल।
त्यही त होइन, कता गयो?
केटाहरूलाई दिनु।
नानीहरू कता गयो?
देखाउने मात्रै हो हाँ सिस्टर?
खाने पनि हो नि। म यहाँ उता पछाडि दिदी, त्यहाँ उ गर्नु है, मिल्दैन।
पासिङ पासिङ, पछि पछि। ला, दुई तिनवटा गर्नु न।
उता बाँड्नु न सबैलाई।
एउटा दिइहालेर गर्नु न अर्को। एउटा एउटा दिनु न, अनि हातमा सब पोको। भयो पहिलो। ल, धन्यवाद, नमस्ते नमस्ते। कता जानुभयो? गलेर थाकेर सबैजना खाना खान थाल्नुभयो है। यता पुगेन क्यार नि? पुगिरहेछ बिस्तारै।
एउटा हात छ।
के भयो, बोतलमा खानु पर्ने भयो अवस्था।
एउटा अझै यता।
साकेलामा यस्तो प्रसाद खान पाइन्छ क्या है, आउनुपर्छ सालै पछि। अनि यो गुन्द्रुकको अचार, सेलरोटी।
नजिक साइनो छ भने भनिहाल्यो, होइन भने आफ्नो आफ्नो साइनो है। सन्चै हुनुहुन्छ नि नाना?
दिदी, यो सामान त एउटा फोटो खिचौँ। ला, के भयो? के भयो?
अब चाहिँ साकेला सकेर चाहिँ सबैजना फिर्दै हुन्छ। ल हेर्नुहोस् है। ल आजको कार्यक्रम चाहिँ सम्पन्न भएर धिरिनाम साकेला सिली नाच सकेर चाहिँ सबैजना फर्किनु हुँदैछ है। गाडीमा जाने गाडीमा, स्कुटीमा जाने स्कुटी, मोटर बाइकमा जाने मोटर बाइकमा। ल हेर्नुहोस् है, यसरी चाहिँ फर्कँदै हुनुहुन्छ। हाम्रो राई किराँतीहरूले चाहिँ धिरिनाम साकेला यसरी मनाइरहेको छौँ है साथीहरू। ल हेर्नुहोस् है, यहाँ माथि गाडीहरू राख्नु भएको छ, त्यही भएर हिँड्दै हिँड्दै आउनुभएको रहेछ उहाँहरू चाहिँ ढोल बजाउँदै। अब आकाशदेखि पानी पनि आउला जस्तो छ, अँधेरो अँधेरो भइसक्यो, जेठको महिना छ। उहाँहरूले गाडीहरू चाहिँ सबै यहाँ राख्नु भएको रहेछ। विभिन्न वडादेखि आए। यो चाहिँ धरानको वडा नम्बर 17 पटनालीमा चाहिँ घर पुगेपछि मात्रै पानी आइज, नभए नआइज है। यहाँ चाहिँ राम्रो यो चाहिँ मदन भण्डारी राजमार्ग, यो च्याट्टै भर्खर बनाएको है, त्यही भएर साह्रै राम्रो देखिँदैछ। ल हेर्नुहोस् है, अब अलिक पछि चाहिँ यो नराम्रो हुन्छ, भर्खर बनाइसकेको हुनाले एक महिना जति भइसक्यो, त्यही भएर साह्रै राम्रो देखिन्छ। अब भोलि चाहिँ धरानको 15 नम्बर वार्डमा छ जस्तो लागेको छ मलाई साकेला धिरिनाम सिली प्रदर्शनी कार्यक्रम चाहिँ। मौका पऱ्यो भने त्यहाँ पनि गएर तपाईँलाई देखाउँछु। ल यहाँ चाहिँ अब 5 नम्बर पुल भन्छ, यहाँदेखि चाहिँ उँधो नडातिर अनि उँधो प्रकाशपुरतिर, महेन्द्रनगरतिर, चक्कलघटीतिर जान्छ। यहाँदेखि तलबाट चाहिँ यो बाटो चाहिँ ल हेर्नु त क्या राम्रो रोड बनेको छ सर्दु खोला किनारमा। बाफ्रे बाफ, ल हेर्नु त यो सर्दु खोला किनारमा छङ छल छल गर्ने पानी मजाले बगेको त यो रोड कति राम्रो देखिन्थ्यो होला। बाफ्रे बाफ, ल हेर्नुहोस् छोरी चेलीहरू, ल हेर्नु त हो हाम्रो छोरी चेलीहरू, हाम्रो किराँती हामी यस्तो छौँ। ल हेर्नुहोस् यी कति रमाइलो छ त, हाम्रो ड्रेसै राम्रो छ। ल हेर्नु त है हाम्रो छोरी चेलीहरूको ड्रेस, ल हेर्नुहोस् है, अह ल हेर्नु त है किराँतीहरू उर्लेर चाहिँ पटनालीमा आज साकेला सिली नाच नाचेर हामी आयौँ। ल हेर्नुहोस्, ल हेर्नु त हो, देख्नुभयो है क्या राम्रो छ त। ल हाम्रो चाहिँ महान चाड हो यो। अब यसलाई चाहिँ साकेला पर्व होइन, यो साकेला चाड हो हाम्रो। सबैलाई हामी राई किराँती सबैलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले साकेला पर्व भन्ने होइन, हामीले साकेला चाड हो हाम्रो, यो चाहिँ महान चाड हो हाम्रो किराँतहरूको। जसले साकेला धिरी नाम मानिन्छ, साकेला पर्व मानिन्छ, उहाँहरूले चाहिँ साकेला चाड भन्ने हो। ल हेर्नुहोस् अब यहाँ सबै छोरी चेलीहरू बिसाएर अब टिकटक बनाउनुहुन्छ यहाँ है। ल हेर्नुहोस् है, सबैजना बिसाएर कुन कुन टाढा टाढादेखि आउनुभएको, त्यही भएर चाहिँ आएर यसो छोरी चेलीहरू रमाइलो गर्नुहुन्छ। यो चाहिँ सर्दु खोलाको पुल हो साथीहरू। यो सर्दु खोलाको पुल नहुँदाखेरि कति गाह्रो थियो पहिले भने अहिले सर्दु खोलामा पुल लगाइदिएर क्या रमाइलो छ। बाफ्रे बाफ। ल हेर्नुहोस् त यहाँ टिकटक बनाउने रिल बनाउने घुइँचो लाग्छ यो पुलमा। यो खोला मुनि चाहिँ अहिले छङ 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 गर्ने खोला कल ल बगिदिएको भएदेखि क्या रमाइलो देखिन्थ्यो होला। हा धरानको रौनकै अर्कै हुन्थ्यो होला। अहिले त्यसरी पानी भइदेखि अनि धरानमा हामीले खानेपानी काकाकुलै बन्नु पर्थेन होला। बाह्रैकाल चाहिँ पानी छङ छङ गर्ने बगिदियो भने चाहिँ ल धरानको 17 नम्बरको यो चार घरे गाउँ है साथीहरू, यो चार घरे गाउँ हो। यो चार घरे गाउँमा 400 भन्दा धेरै छ अहिले चाहिँ। पहिले चाहिँ चार घर बसेको हुनाले चार घरे गाउँ भनेर भनेको हो। ल एकजना छोरीचेलीहरू यहाँ आइपुगिसक्नु भएछ। ल साथीहरूले कहाँ कहाँबाट भिडियोहरू हेर्दै हुन्छ कमेन्ट गर्नुहोला, साथीभाइसँग सेयर गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ फोक्लेन टापु भन्ने ठाउँ आइपुग्न लागिसक्यो। फोक्लेन टापु यहाँ माथि चाहिँ फोक्लेन टापु हो, यसलाई चाहिँ फोक्लेन टापु पनि भनेर भन्छ। यो वरिपरिलाई सबै फोक्लेन टापु भन्छ यो ठाउँलाई चाहिँ। ओ माथि ठकुरी खोला छ। ल हेर्नुहोस् त, आज घाम लागेको छैन त्यति मजाले। पानी एक थोपा चाहिँ अघि आइहालेको थियो, अनि अहिले त्यो एक थोपा पनि हरायो, कता हरायो। धरानमा बिहान पनि पानी परेको थियो, त्यही भएर शीतल छ। अस्ति नै 4-5 दिन चाहिँ एकदम गर्मीले झन्डै माऱ्यो भने अहिले चाहिँ बिहान पानी पऱ्यो, अस्ति पानी पऱ्यो, त्यस कारण चाहिँ एकदम शीतल छ।
आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईँले मेरो भिडियो हेरेर सम्पूर्णले मनोरञ्जन लिनुभयो होला। अब आजलाई यति नै, म फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। तपाईँ मेरो भिडियोलाई माया गर्नुहोला अनि।